हाई गाइज, आजको भिडियोमा हामी फ्लेक्स बक्स हेरौँ र फ्लेक्स बक्स कतै बाहिरबाट आएको कुरा होइन, यो कुनै लाइब्रेरी फ्रेमवर्क होइन, यो एउटा सीएसएसकै पार्ट हो। एन्ड यो भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट हुनेछ, सो तपाईँहरू ध्यान दिएर हेर्नुहोला एन्ड ध्यान दिएर सुन्नुहोला। र यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई यति इजी लाग्छ सीएसएस कि तपाईँहरू आफै भन्नुहुन्छ सीएसएस यति इजी छ एन्ड फ्लेक्स बक्स युज गरेर लेआउटहरू डिफाइन गर्नु यति इजी छ भन्नुहुन्छ है त। एन्ड तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब चाहिँ गरिदिनु होला। अहिलेलाई म सिम्पली के गर्छु भने यहाँ एउटा फाइल बनाउँछु, flexbox.html, flexbox.html, enter shift 1 enter tab tab, title म चेन्ज गरिदिएँ फ्लेक्स बक्स इन सीएसएस। यहाँ मैले हेडिङ पनि लेखिदिएँ है त, flex box in CSS, save and यसलाई म ओपन विथ लाइभ सर्भर गर्छु, open with live server and हाम्रो पेज यस्तो छ है त। अब फ्लेक्स बक्सको डेफिनेसन भन्नुपर्दाखेरि यो चाहिँ एउटा one dimensional layout method for arranging items in rows and columns. अब मैले के भने है, तपाईँहरूलाई यदि बुझ्नु भएन भने सिधै कोडमा जाऊँ है त, थ्योरीमा नजाउँ होइन। थ्योरी अब हामी लास्टमा आउनुपर्छ है पढिसकेपछि फ्लेक्स बक्स। अहिलेलाई म के गर्छु भने डिभ डट कन्टेनर बनाउँछु एन्ड यो भित्र म के लिन्छु भने चारवटा बक्स लिन्छु है त। बक्सको लागि एउटा डिभ एन्ड त्यसको क्लास मैले बक्स दिएँ, आइडी लेख्नुको लागि ह्यास एन्ड बक्स 1 2 3 को लागि डलर एन्ड कतिवटा चाहिन्छ त चारवटा, मल्टिप्लाई बाई 4 एन्ड यो भित्र मलाई बक्स 1 2 3 4 लेखेको हुनु पर्यो है त, डलर एन्ड इन्टर सी यस्तो छ है गाइज हाम्रो अहिले। अब मैले यसलाई सेभ गरेँ भने आउटपुट हेर्ने भने यस्तो छ। अब म यो सबलाई टार्गेट गर्छु। टार्गेट गर्नुलाई यहाँ म इन्टरनल स्टाइलमै टार्गेट गर्छु है त। इन्टरनल स्टाइल सुरुमा त म यो कन्टेनरलाई टार्गेट गर्छु, क्लास हो यो, क्लासलाई डटले टार्गेट गर्छ। ओके एन्ड यो बक्स ठिक छ, बक्सलाई पनि डटले। अब होइन यो आइडीले पनि यिनीहरूलाई म टार्गेट गर्न चाहेँ है त, डट पेस्ट। अब यसै गरी मैले चारवटा कपी पेस्ट गरेँ है त, एउटा लेखेकै थिएँ, तिनवटा म कपी पेस्ट गरेँ अहिलेलाई। यहाँ 2 बक्स 2 बक्स 3 को लागि स्टाइल यहाँ हुन्छ र बक्स 4 को लागि यहाँ हुन्छ है त। एन्ड म सेभ गरेँ र मैले आउटपुट हेराएँ भने केही फरक छैन अहिले। सो अब म के गर्छु भने सुरुमा त यो सबै युनिभर्सल सिलेक्टर युज गरेर जुन छ नि यहाँ स्पेसिङहरू आइरहेको छ नि बाई डिफल्ट हो, यो हटाउँछु। मार्जिन 0 एन्ड पी यसरी 0 लेख्दा नि प्याडिङ 0 आइहाल्छ गाइज, आफै सर्टकट लेख्दा नि भयो। सी यस्तो छ। अब के गरौँ भने कन्टेनरलाई अहिले बोर्डर दिउँ है त, बोर्डर 4 px solid, कुन कलर दिउँ त गाइज, जेसुकै दिउँ, अहिलेलाई एक्वा दिएँ है त, सेभ। अब बक्सलाई म के गर्छु भने हाइट र विड्थ दिन्छु है त। ओके हाइट र विड्थ नै दिउँ। म एउटा कुरा हेराउनु खोजिरहेको थिएँ तपाईँलाई, लाइक अहिले हेराउँछु म, पहिला यसको हाइट र विड्थ दिन्छु। Height 100 px, width 100 px, save and see यस्तो छ है त। तल तल आयो नि त यो अलिक स्पेस यहाँ बनायो नि त, यहाँ स्पेस। अब यसको म ब्याकग्राउन्ड कलर दिन्छु है त। सुरुको म बक्स वानको ब्याकग्राउन्ड कलर रोयल ब्लू दिन चाहेँ एन्ड सी यस्तो छ। सेकेन्ड वानको बक्स कलर होइन गाइज, ब्याकग्राउन्ड कलर है त। ब्याकग्राउन्ड कलर रेड, के के भइरहेछ गाइज, रेड दिन चाहन्छु। एन्ड थर्ड वानको ब्याकग्राउन्ड कलर के दिउँ त, ग्रिन। एन्ड फोर्थ वानको ब्याकग्राउन्ड कलर ब्राउन दिएँ है त, सेभ। एन्ड हाम्रो हेर्ने हो भने यस्तो छ, see box 1 box 2 box 3 box 4 है त। म यसलाई अलिक जुम गर्न चाहेँ है त यसरी, अनि हेर्नुहुन्छ तपाईँहरू सी यस्तो छ है त। यो सबै ब्लक इलिमेन्ट हो होइन। अब हेरौँ है, मैले यसलाई स्प्यान बनाइदिएँ। अब स्प्यान बनाइदिएँ भने के हुन्छ त, हाइट र विड्थ लाग्दैन। सी यसमा हाइट र विड्थ लागेन है त। यसलाई पनि मैले स्प्यान बनाइदिएँ भने के हुन्छ, यो दुईवटा लाइन बाई लाइन आउँछ एन्ड यो दुईवटा तल आउँछ है त। एन्ड हाइट र विड्थ बक्स टूमा पनि लाग्दैन। सी।
अब हेरौँ है, अब मैले हैन यो कन्टेनर छ नि त, यो कन्टेनर यसलाई मैले डिस्प्ले फ्लेक्स बनाइदिएँ है त। Display flex save. Flex बनाउने बित्तिकै हाइट र विड्थ लाग्यो स्प्यानमा, बट यो त इनलाइन एलिमेन्ट हो। अब के भयो यहाँ त, म तपाईँहरूलाई इन्सपेक्ट गरेर हेराउन चाहेँ है त। सी के भयो भने नि गाइज, यो कन्टेनर भयो हैन, कन्टेनरको यो स्प्यान छ नि हो, यसको यो कम्प्युटेड भ्यालु हेर्ने भने डिस्प्ले ब्लक बनाइदियो के। अब मैले हैन यो फ्लेक्स हटाइदिएँ भने यसको डिस्प्ले इनलाइन हुन्छ है। सी यसको इनलाइन छ, यसको पनि इनलाइन छ। सी अब फ्लेक्सले के गर्यो त, इनलाइनबाट ब्लक बनाइदियो यसको। कति पावरफुल छ गाइज फ्लेक्स, हेर्नु है। इनलाइन एलिमेन्टलाई हैन त्यसको डिस्प्ले नै ब्लक बनाइदियो है त। सी ल मैले यसलाई सेभ गरेँ एन्ड सी ब्लक बनाइदियो यिनीहरूलाई एन्ड यसमा हाइट र विड्थ पनि लाग्यो। अब हेरौँ है गाइज, मैले हैन फ्लेक्स बनाएको छ है एन्ड यसलाई मैले यसरी सारिरहेको छु त। सी यो के भइरहेछ त गाइज, खुम्चिरहेछ है। सी श्रिङ्क भइरहेछ है बेसिकली यो हेर्नु। एन्ड एउटा पोइन्टमा आएर यो श्रिङ्क हुन छोड्छ, किनभने यो बक्सको जति कन्टेन्ट छ नि हो त्यति विड्थ चाहिँ लिन्छ है त। एन्ड यो एक टाइममा आएर श्रिङ्क हुन बन्द हुन्छ है त। सी है त, सी हेर्नुभयो भने अब यो खुम्चिन नदिनलाई हैन के गर्नुपर्छ त, फ्लेक्स श्रिङ्क प्रोपर्टी भन्ने सेट गर्नुपर्छ है त। सो मैले बक्स वानमा हैन फ्लेक्स श्रिङ्क भन्ने बाई डिफल्ट 1 हुन्छ हैन। अब मैले यसलाई 0 बनाइदिएँ। अब हेरौँ है सी, अब मैले यसलाई यसरी गरेँ भने बक्स वानलाई हेर्नु है, बक्स टू बक्स थ्री श्रिङ्क हुन्छ है। सी खुम्चिन्छ, श्रिङ्कको मतलब बेसिकली खुम्चिनु है, कुच्चिनु है। सी बक्स वान जस्ताको त्यस्तै छ। सी हेर्नुभयो नि, सी यसलाई मैले यो क्लिक गर्दै सी बेसिकली यहाँ यसो आइरहेको थियो नि गाइज, लाइन लाइन यस्तो, यहाँ लाइन लाइन हो, मैले यसमा क्लिक गरेको थिएँ सी, त्यही भएर आइरहेको थिएँ। तर पनि हेर्न सक्नुहुन्छ क्लिक गरी। ल ठिक छ। यो म के भनेको थिएँ, फ्लेक्स श्रिङ्क है। सी यो खुम्चिरहेको छ नि त, खुम्चिन नदिनलाई के गर्नुपर्छ, फ्लेक्स श्रिङ्क 0 है त। बाई डिफल्ट 1 हुन्छ। यदि मैले यो सेभ गरेर तपाईँहरूलाई हेराएँ भने यसको सी फ्लेक्स श्रिङ्क के छ, बाई डिफल्ट 1 छ नि यहाँ है त। अब हैन सेम यसरी नै मैले बक्स टूलाई 0 गरिदिएँ भने बक्स टू पनि खुम्चिँदैन है त। सी बक्स थ्री र बक्स फोर मात्र खुम्चिरहेछ है त। अब मैले हैन यो के 0 भन्दा पनि अरू भ्यालु राख्न सकिन्छ, यस गाइज मैले 4 राखिदिएँ भने हैन अरूको कम्पेयरमा यो बक्स टू चाँडै खुम्चिन्छ है त। सी है त, हेर्नुभयो सी हेर्नुभयो नि, हेर्नु है सी, हेर्नु भएन भने हेर्नु सी, यो त एकदमै फास्ट खुम्चियो नि त हैन। एन्ड यो चाहिँ नेगेटिभ भ्यालु लिँदैन गाइस है, जस्तै -1 छ नि नेगेटिभ भ्यालु लिँदैन। अहिलेलाई मैले 0 राखिदिएँ। See flex shrink I hope कि बुझ्नुभयो है। बेसिकली यो जुन खुम्चिरहेको छ नि यो खुम्चिन दिँदैन है त। अब हामी फ्लेक्स ग्रो हेरौँ है त। फ्लेक्स ग्रो के हो त, बेसिकली फ्लेक्स गो होइन, फ्लेक्स गो होइन गाइस, फ्लेक्स ग्रो है त। हामी हेरौँ फ्लेक्स ग्रो के हो त। यसलाई मैले कमेन्ट गरिदिएँ अहिले यसलाई मैले कमेन्ट गरिदिएँ। बक्स वानलाई मैले फ्लेक्स ग्रो है त, ग्रो मैले 1 दिएँ, सेभ एन्ड सी के भयो त गाइस। सी मैले यसलाई हैन इन्सपेक्ट गरेर हटाइदिएँ है त। अहिले सी यहाँबाट फ्लेक्स ग्रो हटाइदिएँ त के भयो त, के भयो नि गाइस, यो जति पनि स्पेस छ नि हैन यो स्पेस लिनु भन्छ है त फ्लेक्स ग्रो वानले है त। यदि छैन भने के त गाइस नलिनु भन्छ है त। एन्ड त्यसै गरी मैले बक्स टूको हैन फ्लेक्स ग्रो 2 राखिदिएँ भने के हुन्छ त त्यो हेरौँ है। See flex grow 2 save and see what guys, के भयो त, के भयो नि गाइज हैन। सुरुमा त म यसलाई छ नि यस्तो गरिदिन्छु हैन, एन्ड यसलाई पनि मैले यो हटाइदिएँ के, रिलोड गऱ्यो भने आइहाल्छ। बेसिकली के हो भने यो जुन स्पेस छ नि, यो स्पेस है, यो स्पेस हैन, बक्स वानको मैले फ्लेक्स ग्रो 1 गरेको छ हैन, त यसले कति लिन्छ त्यो स्पेसको 1 भाग लि एन्ड बक्स टूलाई 2 भाग दि भन्छ है त। एन्ड त्यही भएको हो क्या सी, मैले यो रिलोड गरिदिएँ भने सी यसले 2 भाग लियो हैन, त्यो स्पेसको जुन रिमेनिङ स्पेस थियो हो, एन्ड यसले 1 भाग लियो है त। सी मैले यसलाई काटिदिएँ भने हेर्नुभयो यसको भन्दा डबल लियो भयो नि त। डबल बेसिकली स्पेसको 2 भाग लियो के, त्यति बुझ्नु है त। यसले 1 भाग लियो भने यसले 2 भाग लियो है त, त्यो बुझ्नु। एन्ड तपाईँहरूलाई हैन लाइक त्यो स्पेस नदेखाउनु छ, यसले आफ्नो विड्थ लियोस् है, आफ्नो विड्थ लियोस् एन्ड श्रिङ्क पनि नहोस्। जस्तै मैले बक्स टूको श्रिङ्क यसरी गरिदिएँ भने हैन, अब एउटा पोइन्टमा आएर श्रिङ्क नहोस् भन्ने हो लाग्छ भने त्यो पनि दिँदा भयो है त। एन्ड सी है त, ग्रो पनि हाल्दा भयो, श्रिङ्क पनि हाल्दा भयो। बेसिकली यो फ्लेक्स आइटमहरूमा लाग्छ है त। एन्ड फ्लेक्स आइटम भन्नाले नि गाइज यो जुन बक्स हेर्नुहुँदैछ नि, यो भनेको फ्लेक्स आइटम हो। एन्ड यो जुन कन्टेनर छ नि कन्टेनर, त्यसलाई चाहिँ फ्लेक्स कन्टेनर भन्छ है त। अब म के गर्छु भने नि गाइज चाहिँ यताबाट आएर यो जति पनि छ नि यसलाई पनि हटाइदिएँ। ग्रो बुझ्नुभयो होला है, I think यो पनि हैन दिन सकिन्छ गाइज पोजिटिभ भ्यालु है, एन्ड नेगेटिभ भ्यालु चाहिँ दिन पाइँदैन दुइटैमा। तपाईँहरूलाई ब्याकग्राउन्ड साउन्डमा केही सुन्नु भइरहेको होला गाइज, त्यसको लागि सरी है गाइज। एन्ड यो हेर्नुभयो हैन, यो जति पनि छ यो फ्लेक्स रिङ फ्लेक्स ग्रो यो चाहिँ आइटममा लाग्ने हो है त, फ्लेक्स आइटममा लाइक यो छ नि, यो जति पनि हेर्नुहुँदैछ यिनीहरूलाई चाहिँ फ्लेक्स आइटम भन्छ। एन्ड यो जुन छ नि यो प्यारेन्टलाई चाहिँ फ्लेक्स कन्टेनर भन्छ है त। एन्ड यता हेर्नु हो भने आउटपुट सी अहिले हाम्रो यस्तो छ। एन्ड यो यस्तो गरिदियो भने श्रिङ्क त हेरिहाल्नुभयो। अब हैन म के गर्छु भने नि गाइज, यसको म हाइट दिन चाहेँ 500 px, save and see हाम्रो यहाँसम्म छ है त। एन्ड यसलाई म जुम आउट गर्न चाहन्छु है गाइज, सी ओके यहाँसम्म छ है त जुन हेर्नुहुँदैछ नि। अब मैले हैन यसलाई अलिकति यसरी पार्नु चाहे कम, बुझ्नु नि। अब के गर्छु भने यो डिस्प्ले फ्लेक्स छ, अब म यसको flex direction by default row हुन्छ है त, सी बाई डिफल्ट रोमै छ। अब म कोलुम गरिदिन्छु है सी, यसको मैले हैन फ्लेक्स डाइरेक्सन कोलुम गरिदिएँ त के हुन्छ गाइज, यसलाई हैन यसले ओभरराइड गरिदिन्छ है त, त्यति बुझ्नु। सिएसएसमा के हुन्छ भने नि बेसिकली जुन प्रोपर्टिज तल छ त्यो प्रोपर्टिजको इम्पोर्टेन्स धेर हुन्छ है त, त्यति बुझ्नु। एन्ड सेम छ भने त्यसलाई चाहिँ ओभरराइड गरिदिन्छ है त तलको प्रोपर्टीलाई है त। जस्तै यहाँ फ्लेक्स डाइरेक्सन रो छ भने यहाँ फ्लेक्स डाइरेक्सन कोलुम छ भने ओके यो के भइरहेछ क्या, यहाँ फ्लेक्स डाइरेक्सन कोलुम छ भने कोलुमले रिप्लेस हुन्छ, ओभरराइड गरिदिन्छ है त। एन्ड कोलुममा सी कोलुममा जायो के है त। एन्ड अझै छ गाइज है फ्लेक्स डाइरेक्सन रो रिभर्स भन्ने छ है त। एन्ड रो रिभर्समा कस्तो हुन्छ भने नि गाइज रिभर्स आउँछ है सी, यताबाट स्टार्ट हुन्छ के रो रिभर्समा। हेर्नु है गाइज, तपाईँहरू हेर्नु जस्तै हैन यो छ नि त हैन, मैले यसको फ्लेक्स डाइरेक्सन यहाँबाट हटाइदिएँ सी कोलुम छ अहिले है, कोलुमलाई पनि हटाइदियो भने रो आउँछ, सी रो आयो। अब मैले यो लाएँ भने सी कसरी बिहेभ गरिरहेको छ गाइज, सी यहाँबाट स्टार्ट भइरहेछ है त। एन्ड मैले यहीँ हैन फ्लेक्स डाइरेक्सन हैन यसको फ्लेक्स डाइरेक्सन कोलुम रिभर्स गरिदियो भने फ्लेक्स डाइरेक्सन कोलुम यो यस्तो हुन्छ हैन। एन्ड कोलुम रिभर्समा सी तलबाट हैन 1 2 3 4 हुँदै गयो के, हेर्नु है गाइज सी यही हो गाइज है flex direction column, flex direction column reverse है त। फ्लेक्स डाइरेक्सन कोलुम मैले यहाँ लेख्थेँ कोडमा रिभर्स सी यताबाट आयो त। अहिलेलाई म अब के गर्छु भने रो नै राख्न दिन्छु है, यसरी यसरी एउटा गरी मैले कमेन्ट गरिदिएँ, रो नै राख्न दिएँ। अब हैन सी है मैले यहाँ यसरी गरेँ नि त, यसरी सी यो खुम्चिरहेछ नि गाइज, सी श्रिङ्क भइरहेछ नि त है। यो श्रिङ्क हुन नदिनेलाई हैन के गर्नुपर्छ त, एउटा त फ्लेक्स श्रिङ्क लाउनु पर्यो 0। अब मेरो रिक्वायरमेन्ट के भने नि गाइज, जस्तै यो यहाँ आयो नि यहाँ है, अब स्पेस छैन भने यो तल आओस् के, यो बक्स छ नि तल आओस्। तब म त्यसको लागि के गर्छु फ्लेक्स ऱ्याप लाउँछु है त। Flex wrap, wrap by default no wrap हुन्छ है त। अब मैले ऱ्याप गरिदिएँ भने सी तल आयो नि त हैन। मैले अझै अब यसलाई हैन यसरी गर्दै गयो भने सी गाइज है सी आयो नि त तल तल है। यो हो गाइज सी ऱ्याप। अब यहाँ ऱ्याप रिभर्स भन्ने पनि छ है गाइज। ऱ्याप रिभर्स मैले गरिदिएँ भने सी उल्टोपट्टिबाट है, सी हेर्नु है, सी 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 है। यो के भयो भने बाई डिफल्ट रो छ, ओके, एन्ड रिभर्स भएर आएपछि है गाइज, हेर्नु हुँदैछ नि तपाईँहरू, सी है गाइज। अब यो मैले पनि कमेन्ट गरिदिएँ। अब एउटा के छ गाइज, जस्टिफाई कन्टेन्ट है त। जस्टिफाई कन्टेन्ट के छ त गाइज, स्पेस बिट्विन छ है। अब स्पेस बिट्विनले के भन्छ नि गाइज, जति पनि स्पेस छ नि त्यो आइटम्सहरूको बिचमा इक्वल स्पेस ली भन्छ है त। जस्तै मैले यो काटिदिएँ, यसलाई बढाइदिएँ भने सी इक्वल स्पेस ली भन्छ है त। जस्तै अहिलेलाई मैले यसलाई काटिदिएँ, सी इक्वल स्पेस लियो नि त होइन। अब त्यसै गरी होइन जस्टिफाई कन्टेन्ट स्पेस इभनली छ है त। स्पेस इभनलीले के गर्छ भने नि गाइज होइन, यता साइडमा पनि इक्वल स्पेस the, यो जुन आइटमहरूको बिचको स्पेस छ भने नि हो त्यसमा पनि इक्वल स्पेस the भन्छ है त। सी एन्ड इक्वल स्पेस छ नि लेफ्ट राइटमा पनि एन्ड यो आइटम्सहरूको बिचमा पनि हो, यही गर्छ है त स्पेस इभनलीले। एन्ड अझै एउटा के जस्टिफाई स्पेस अराउन्ड भन्ने छ है त। स्पेस अराउन्डले के भन्छ भने नि गाइज, यतापट्टि जति स्पेस छ त्यसको यो जुन आइटम्सहरूको बिचमा डबल स्पेस ली भन्छ। एन्ड यो बेसिकली कसरी लाग्यो भने सी यहाँको स्पेस जति 50 px छ भने यता पनि 50 px हुन्छ एन्ड यता यसको पनि यता 50 px and यो दुइटै जोडेर 100 px हुन्छ है त गाइज। सेम गोज टु यता है, लेफ्ट राइटमा इक्वल स्पेस, यसको पनि लेफ्ट राइटमा इक्वल स्पेस, यसको लेफ्ट राइटमा पनि इक्वल स्पेस लाग्छ है त। एन्ड यसको इक्वल स्पेस एन्ड यसको इक्वल स्पेस भएर यसको डबल भएको है त गाइज। सी यो अलिक कम छ, यहाँ ठुलो छ नि त, अलिक धेर छ नि त स्पेस, हेर्नु हुँदैछ है। यो हो guys space evenly. Okay, space evenly होइन गाइज, स्पेस अराउन्ड। अब के छ भने नि गाइज, अहिले मैले जस्टिफाई कन्टेन्ट स्पेस बिट्विन राखिदिएँ। अब हामी अलाइन आइटम्स हेरौँ है। बाई डिफल्ट फ्लेक्स स्टार्ट हुन्छ, सी यो स्टार्टमै छ नि त सबै आइटम्सहरू। अहिलेलाई म यसलाई कमेन्ट गरिदिएँ, सेभ एन्ड सी स्टार्टमा छ होइन। अब अलाइन आइटम होइन, अलाइन आइटम है, अलाइन आइटम्स फ्लेक्स स्टार्टमा हुन्छ, सेभ सी भयो नि त। अब मैले यसलाई फ्लेक्स इन्ड बनाइदिएँ, सेभ सी बटममा आयो नि त। त्यसै गरी मलाई होइन राइट साइडमा यता ल्याउनु छ भने के गर्छु त गाइज, होरिजेन्टल्ली मलाई राइट साइडमा ल्याउनु छ भने त्यसको लागि जस्टिफाई कन्टेन्ट छ है त। जस्टिफाई कन्टेन्ट फ्लेक्स इन्ड है त, सेभ एन्ड सी आयो नि त है। त्यसै गरी फ्लेक्स स्टार्ट पनि छ, स्टार्ट गऱ्यो भने स्टार्टमै आउँछ। सी बेसिकली के हो नि गाइज, यो जस्टिफाई कन्टेन्ट छ नि होरिजेन्टल्ली होइन सेन्टर गर्नु, दायाँ बायाँ गर्नु होइन, लेफ्ट राइट लाउनु छ भने जस्टिफाई कन्टेन्ट होइन। एन्ड भर्टिकली गर्नु मन छ भने लाइक यो यसरी छ नि, यो यसरी होरिजेन्टली भयो नि त, एन्ड यो भर्टिकली गर्नु मन छ भने अलाइन आइटम्स है त युज हुन्छ। जस्तै मैले अब यहाँ अलाइन आइटम सेन्टर गरिदिएँ भने सी यहाँ सेन्टरमा आयो नि त, होरिजेन्टली होइन गाइज भर्टिकली। अब मलाई होरिजेन्टली पनि चाहियो भने के गर्छु त, त्यसको लागि जस्टिफाई कन्टेन्ट होइन सेन्टर गरिदिन्छ है त, सेभ एन्ड सी सेन्टरमा आयो। अब के गरौँ भने नि गाइज होइन, यो त आयो यसरी सेन्टरमा, यसको अल्टरनेटिभ वे पनि छ है त। सी जस्तै मैले यसलाई कमेन्ट गरिदिएँ एन्ड यो बाई डिफल्ट रहने हुन्छ, यसलाई पनि मैले कमेन्ट गरिदिएँ है त। अब डिस्प्ले फ्लेक्स छ नि होइन, डिस्प्ले फ्लेक्स ठिक छ अहिलेलाई, ओके है, हाम्रो यस्तो छ होइन। अब के गर्नु सकिन्छ भने नि एउटा एलिमेन्टमा होइन हामी मार्जिन अटो दिउँ है त। डिस्प्ले फ्लेक्स हुने बित्तिकै के गर्छ भने नि मार्जिन टप र बटममा लाग्न दिन्छ है त। यदि डिस्प्ले फ्लेक्स छैन भने त्यसले के गर्छ भने टप र बटममा होइन मार्जिन अटो लाग्नै दिँदैन है गाइज। जस्तै मैले बक्स टूमा ल्याइदिएँ है त, मार्जिन अटो सेभ गरेँ भने सी के गर्छ त, लेफ्टमा इक्वल स्पेस लियो, राइटमा पनि इक्वल स्पेस लियो, टपमा पनि इक्वल स्पेस लियो एन्ड बटममा पनि इक्वल स्पेस लियो। अहिलेलाई म के गरेँ भने नि गाइज, यसलाई होइन कमेन्ट गरिदिएँ एन्ड यसलाई पनि कमेन्ट गरिदिएँ, सेभ गरेँ। सी सेन्टरमा छ नि त बक्स टू होइन। अब मैले यसलाई मार्जिन अटोलाई हटाइदिएँ, सेभ, यहाँ आयो होइन।
त्यसै गरी यो यतिलाई हैन मैले अनकमेन्ट गरिदिएँ है त। बेसिकली यसलाई यो दुईवटालाई पनि मैले कमेन्ट गरिदिएँ त guys. And save align item center and justify content center गरिदियो भने सी सेम छ, हेर्नुभयो नि गाइज, एउटा इलिमेन्टमा है त। एन्ड तर बेसिकली यो जुन छ नि justify content center and align item center नै एकदम युज गर्नुहुन्छ है त। Display flex, align item center, justify content center, यो चाहिँ एकदम एकदमै युज गर्नुहुन्छ तपाईँहरू। एन्ड मैले के भनेको थिएँ गाइज, यो मार्जिन अटो टप र बटममा लगाउँछ है त फ्लेक्स बक्सले। अहिलेलाई म फेरि कमेन्ट गर्दै म डिफ्रेन्स हेराउन खोजिरहेको छु तपाईँहरूलाई। सी है, यो छ नि त। अब मैले यसको डिस्प्ले फ्लेक्स हटाइदिएँ, सेभ एन्ड सी, यसको मार्जिन न टपमा लागो न बटममा लागो न लेफ्ट राइट कतै पनि लागेन, किनभने यो एउटा इनलाइन इलिमेन्ट हो। अहिले मैले यसलाई ब्लक इलिमेन्ट बनाइदिएँ है त। सेभ एन्ड सी, लेफ्ट र राइटमा लागो बट टप र बटममा लागेन के, टप र बटममा लागेन क्या सी है। जस्तै हैन अझै एउटा यसलाई अल्टरनेटिभ लेख्ने तरिका छ है गाइस। जस्तै हैन मलाई लेफ्ट र राइटमा चाहिरहेछ भने मार्जिन हैन 0 टप र बटममा यसरी अटो गर्दा नि भयो है। सी यो नलेखिकन हैन मार्जिन इनलाइन लेख्दा नि भयो है त। मार्जिन इनलाइन, इनलाइन स्टार्ट हैन guys, inline auto save and see same भयो। एन्ड अब टप र बटममा लाउनु पर्यो भने मार्जिन ब्लक भन्ने छ है त, ब्लक यसको पनि अटो दियो भने सेभ एन्ड सी, टप र बटममा लागेन है गाइज सी है। अब यो टप र बटममा लगाउनु मन छ भने के गर्नु भने डिस्प्ले फ्लेक्स बनाउनु है त। डिस्प्ले फ्लेक्स बनाउने बित्तिकै टप र बटममा अटो लाग्छ सी। हेर्नुभयो गाइज, डिफ्रेन्स हेर्नु है त तपाईँहरू, एन्ड कुन प्रोपर्टीले कसरी वर्क गरिरहेछ त्यो पनि बुझ्नु है त सी। एन्ड म यसलाई कमेन्ट गरिदिने, कमेन्ट गरिदिएँ बेसिकली। एन्ड यो जुन छ यिनीहरूलाई पनि मैले अनकमेन्ट गरिदिएँ है, अनकमेन्ट सेभ एन्ड सी यस्तो छ। अब अरू के छ त गाइज, हामीले फ्लेक्स हेऱ्यौँ, फ्लेक्स डाइरेक्सन हेऱ्यौँ, जस्टिफाई कन्टेन्ट हेऱ्यौँ, अलाइन आइटम्स हेऱ्यौँ, अरू फ्लेक्स रिङ फ्लेक्स ग्रो पनि हेऱ्यौँ, मार्जिन अटो पनि हेऱ्यौँ। अब एउटा ग्याप भन्ने छ है त गाइज, सी ग्याप है त। जस्तै हैन मलाई यो दुईवटाको बिचमा ग्याप चाहियो भने के गर्ने त गाइज, ग्याप दिनुपर्छ 20 px, save and see. मैले इन्सपेक्ट गरेर हेरेँ भने है यसको बिचमा ग्याप छ है त 20 px को सी। अनि यो ग्याप कसरी लाग्यो, रो ग्याप र कोलुम ग्याप भनेर है त। रो ग्यापमा यसरी रो ग्यापमा 20 px and column ग्यापमा 20 px लाग्यो है त। जस्तै मैले यसलाई यसरी गरिदिएँ भने ओके, यो ऱ्याप छैन है। अहिलेलाई मैले फ्लेक्स ऱ्यापलाई पनि अन गरिदिन चाहे। कहाँ छ गाइज फ्लेक्स ऱ्याप, यो ऱ्याप रिभर्स लेखेको छु, फ्लेक्स ऱ्याप ऱ्याप गरिदिएँ त, सेभ एन्ड सी। यसरी गरिदियो भने see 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 guys है, ऱ्याप पनि भयो एन्ड यो बिचमा स्पेस पनि आयो नि त 20 px को। एन्ड मैले जस्टिफाई कन्टेन्ट स्पेस बिट्विन गरिदिएँ भने गाइज यो ग्याप चाहिँ वर्क गर्दैन है। सी हेर्नुभयो नि, सी है गाइज, सी अब यहाँ चाहिँ वर्क गर्छ है त यसरी है, यसरी होरिजेन्टली गर्दैन, ग्याप लागेकै छैन नि त नि। सी ग्याप लागेको छ guys, but justify content space बिट्विनले equal space लियो नि त, त्यही लागि यो अलिक वर्क गरेन है त। एन्ड अब यसलाई पनि कमेन्ट गरौँ, ग्याप पनि I think बुझ्नुभयो होला तपाईँहरू है त। बिचमा ग्याप ल्याउनु मन छ भने ग्याप युज गर्नु। अब हामी के हेरौँ भने के हेरौँ गाइज, अलाइन आइटम्स हेऱ्यौँ होइन, अरू के छ त, अलाइन सेल्फ भन्ने छ है। अलाइन सेल्फ मैले जस्तै सेन्टर गरिदिएँ है, सेभ। अब के हुन्छ त गाइज, के पनि हुँदैन। यो बेसिकली आइटममा लाग्ने हो है त गाइज। यसलाई मैले कट गरेर बक्स टूमा लगाइदिएँ भने सेभ एन्ड सी, यो के भयो त गाइज, होरिजेन्टली सेन्टर भयो है त, सेन्टर भयो गाइज। सी अलाइन सेन्टर। अब मैले यसलाई इन्ड गरिदिएँ, फ्लेक्स इन्ड गरिदिएँ भने सी इन्डमा आयो। एन्ड फ्लेक्स बाई डिफल्ट त स्टार्टै हुन्छ गाइज। सी, आफ्नै पोजिसन एन्ड सेन्टर गर्नु पर्यो। एउटा इलिमेन्टलाई सेन्टर गर्नु पर्यो भने गाइज है, फ्लेक्स होइन गाइज, अलाइन सेल्फ है त, सेन्टर। सी, अब अलाइन सेल्फ पनि I think बुझ्नुभयो तपाईँहरू। अब होइन अर्डर बुझौँ है गाइज। अब मलाई कुन इलिमेन्टलाई लास्टमा ल्याउनु मन छ भने त्यसको लागि अर्डर युज हुन्छ है त। सी, जस्तै होइन मैले यसको अर्डर होइन, मैले बक्स वानको अर्डर 4 गरिदिएँ है त, अर्डर 4 गरिदिएँ, अर्डर ल 2 गरिदिएँ, save and see box 1 लास्टमा आयो के है। हेर्नुभयो नि गाइज। अब मैले बक्स टूको अर्डर 3 गरिदिएँ भने होइन, अर्डर के के टाइप भइरहेछ गाइज, अर्डर होइन 3 गरिदिएँ भने 1 पछि आउँछ के। सी, बक्स 1 आयो, त्यसपछि बक्स 2 आयो नि त है। हेर्नुभयो नि, अर्डरले बेसिकली इलिमेन्टको अर्डर डिफाइन गर्छ है, लाइक तपाईँलाई कहाँ चाहिरहेछ त है त, कुन ठाउँमा चाहिरहेछ है, त्यति बुझ्नु। अर्डरले चाहिँ त्यो गर्छ है त। एन्ड जसको अर्डर धेर छ त्यो चाहिँ लास्टमा हुन्छ है त। जस्तै मैले यसको 4 बनाइदिएँ भने यो सबभन्दा लास्टमा जान्छ है त। सेभ, सी बक्स 3 4मा गयो, बक्स 2 यहाँ आयो, बक्स 1 यहाँ आयो एन्ड बक्स 4 सुरुमा आयो। सी, अर्डरले चेन्ज गरिदियो है त। अब हामी लास्ट के हेरौँ भने गाइज फ्लेक्स बेसिस हेरौँ है त। अब मैले यसको फ्लेक्स बेसिस हैन कति राखिदिउँ guys, 200 px, save. See 200 px लियो के यसले, सी है, सी यो 200 के हो त गाइज, के यो विड्थ हो हाइट हो? होइन गाइज, जस्तै होइन यो होरिजेन्टली छ भने होइन के हुन्छ भने विड्थ हुन्छ, एन्ड यसरी भर्टिकल्ली छ भने हाइट हुन्छ है त। फ्लेक्स बेसिस बेसिकली यति बुझ्नु, फ्लेक्स डाइरेक्सन रो छ भने विड्थ हुन्छ यो 200 px, and column छ भने जस्तै मैले गरेर नै हेराइदिएँ गाइज, फ्लेक्स डाइरेक्सन कोलुम, अब यो हाइट जान्छ। सी 200 px आयो के यो है। सी यदि यहाँ मैले गरेँ भने सी यसको हाइट 200 px भयो है त। सी यहाँ हेर्नु भने सी 200 px छ नि त। अब मैले यसको फ्लेक्स डाइरेक्सन हटाइदिएँ, रो भयो भने विड्थ लिन्छ है त, त्यति बुझ्नु। फ्लेक्स डाइरेक्सन कोलुम छ भने फ्लेक्स बेसिस हाइट हुन्छ है, एन्ड फ्लेक्स डाइरेक्सन रो छ भने विड्थ हुन्छ है त फ्लेक्स बेसिस, त्यो बुझ्नु। एन्ड यो चाहिँ इलिमेन्टमा लाग्छ है, त्यति बुझ्नु अहिलेलाई। अब के छ त गाइज, यति नै हो गाइज है त। तपाईँहरू मोस्टली के युज गर्नुहुन्छ भने flex direction, row column, justify content and align items है त, यिनीहरू नै युज गर्नुहुन्छ एन्ड ग्याप पनि युज गर्नुहुन्छ। यो order and flex basis and flex grow hardly नै युज गर्नुहुन्छ है त। अब I hope कि तपाईँहरू बुझ्नुभयो गाइज यो है मैले भनेको कुराहरू। अब मैले तपाईँलाई एमडिएनमा लान खोजेँ है त। फ्लेक्स बक्स इन एमडिएन, मैले जुन सुरुमा डेफिनेसन भनेको थिएँ नि गाइज, यहीँबाट भनेको थिएँ त। See one dimensional layout method for arranging items in rows and columns, के त यो यसरी रोज एन्ड कोलुम्समा है त है, यही एरेन्ज गर्नुलाई लेआउटहरू बनाउनुलाई फ्लेक्स बक्स युज हुन्छ। एन्ड म यहाँ तपाईँहरूलाई एउटा पिक्चर हेराउन खोजेँ। सी यो पिक्चर है त। सी के हो त, यो भनेको क्रस एक्सिस, यसलाई भन्छ मेन एक्सिस, यो जुन छ फ्लेक्स आइटम भयो है। एन्ड यो भनेको मेन स्टार्ट, यो भनेको मेन इन्ड, यो भनेको क्रस इन्ड, यता यो भनेको क्रस स्टार्ट। अब हाम्रो कोडमा बुझौँ है, यो छ नि यसरी, यसलाई भन्छ क्रस एक्सिस। एन्ड यो जुन यसरी छ नि गाइज, यसरी यो भनेको के त गाइज, मेन एक्सिस है त। यहाँ हाम्रो छ मेन एक्सिस। एन्ड यो जुन छ यो यतापट्टि यो सुरुमा मेन स्टार्ट भइहाल्यो, एन्ड यता जुन छ मेन इन्ड भयो। एन्ड यो जुन यता छ नि यो भनेको क्रस इन्ड, क्रस स्टार्ट, यो भनेको क्रस इन्ड है त। अहिलेलाई मैले फ्लेक्स डाइरेक्सन रो नै बनाइदिएँ गाइज, कोलुम बनाइदिनँ, बाई डिफल्ट रो नै हुन्छ सी है त। I hope कि तपाईँ यो बुझ्नुभयो है गाइज इमेज। एन्ड यता हेर्ने हो भने सी यस्तो छ।
I hope कि तपाईँहरू चाहिँ अब बुझ्नुभयो गाइज फ्लेक्स बक्स के हो भनेर है। सी यो इमेज हेर्नु एन्ड हाम्रो यो छ है, तपाईँहरू बुझ्नुभयो होला मैले भनेको कुरा। बेसिकली यो भनेको क्रस एक्सिस, यो भनेको मेन एक्सिस एन्ड यो भनेको फ्लेक्स आइटम एन्ड यो जुन छ नि यो बोर्डर भएको त्यसलाई चाहिँ फ्लेक्स कन्टेनर भनिन्छ है त। एन्ड होरिजेन्टली सेन्टर गर्नु मन लाग्यो भने justify content center, vertically center गर्नु मन लाग्यो भने अलाइन आइटम सेन्टर है त। बिचमा स्पेस ल्याउनु मन लाग्यो भने यो आइटम्सहरूमा है त जस्टिफाई कन्टेन्ट स्पेस बिट्विन गरिदिनु है। यही सब छ है गाइज। तपाईँहरू अब यहाँ आउनु एन्ड एक्सप्लोर गर्नु। म अझ एउटा कुरा तपाईँहरूलाई भन्न चाहेँ, जस्तै अलाइन आइटम छ नि गाइज है, हाइटमा मात्र, ओके यो अलाइन आइटम छ नि हाइटमा मात्र युज हुन्छ है त। जस्तै अलाइन आइटम मैले सेन्टर गरिदिएँ भने एन्ड सेभ गरेँ भने एन्ड म अहिले सेन्टर छ नि त है, एन्ड जस्टिफाई कन्टेन्ट पनि म सेन्टर गर्न चाहेँ, सेभ गरेँ एन्ड सी यो सेन्टर छ नि त। जस्तै अब मैले यसको हाइट हटाइदिएँ भने है, हाइट छ भने मात्र अलाइन आइटम सेन्टर हुन्छ है त, मात्र। सी अहिले त यसको हाइट यति मात्र छ, त्यही लागि यो सेन्टरमै छ है त, यो सेन्टरमै छ गाइज। एन्ड जुन होरिजेन्टली छ, होरिजेन्टली त जस्टिफाई कन्टेन्ट सेन्टरले सेन्टर गरिदिइहाल्छ है। यही हो गाइज है त, यति नै हो। अर्डर पनि बुझ्नुभयो होला, अर्डरले बेसिकली कुन अर्डरमा लाने है, जसको अर्डर दिएछ त्यो लास्टमा आउँछ है, त्यति बुझ्नु। फ्लेक्स श्रिङ्कले अब खुम्चिन दिँदैन, बाई डिफल्ट 1 हुन्छ है। एन्ड फ्लेक्स ग्रोले कति स्पेस लिने त त्यो भन्छ। एन्ड या यति नै हो, अरू पनि छन् है, तपाईँहरू यहाँ आउनु है, यहाँ जानु and flex box in CSS गर्नु है, एमडिएनमा जानु पर्दैन, W3 स्कुलमा आएर हेर्दा नि भयो है। यहाँ छ, तपाईँले यहाँ आएर ट्राई आउट चाहिँ गर्दा भयो। यति नै हो गाइज फ्लेक्स बक्समा। यदि मैले केही छुट्टाएको छु भने अभियसली छुट्टाएकै होला है गाइज, तपाईँहरू यहाँ आएर हेर्नु होला। तर मैले जति पनि कुराहरू भने नि गाइज, त्यति कुराहरू मात्र युज गरेर पनि राम्रो राम्रो साइट बनाउन सक्नुहुन्छ एन्ड त्यति नै युज हुन्छ, इन्डस्ट्रीमा नि त्यति नै युज हुन्छ है। मैले अहिलेसम्म अर्डर युज गरेको छैन है, फ्लेक्स बेसिस युज गरेको छैन, फ्लेक्स ग्रो युज गरेको छैन है अहिलेसम्म चाहिँ मैले। अब तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो भन्नुहोला, यदि राम्रो लाग्यो भने लाइक कमेन्ट एन्ड सेयर पनि गरिदिनु होला। बुझ्नुभयो कि बुझ्नु भएन भनेर पनि कमेन्ट गरिदिनु होला। अहिलेलाई यो भिडियोमा यति नै, अब हामी अरू नेक्स्ट भिडियोमा हेर्नुपर्छ। तबसम्मको लागि bye bye and take care.